बारक मोर प्रियहरू, बारक मोर, जय मसीह। पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। म तपाईँहरूलाई हामी को हौँ भन्ने सम्बन्धमा परमेश्वरको पवित्र वचनबाट केही कुराहरू बताउन चाहन्छु। हामीले हामीलाई चिन्नुपर्छ। हामीले हामीलाई चिनेनौँ भने त्यो हिरा व्यापारी र त्यो हिरा चोर्ने चोर जस्तो हामीहरू बन्न सक्छौँ। त्यो चोरको जस्तो हालत हुन्छ। यो मर्कुसको किताब 3:17 र लुका 1:12-16 यहाँ हामीले चेलाहरूको बोलाउटको बारेमा पढ्न पाउँछौँ। वास्तवमा हामी परमेश्वर बिना कोही पनि हुँदैनौँ। हामी यहाँ जो छौँ परमेश्वरको कारणले छौँ। परमेश्वरमा हुँदा अझै हाम्रो अस्तित्व वृद्धि भएर बढेर जान्छ। हामीले हामी को हौँ भनेर जानेपछि मात्र हाम्रो परमेश्वर को हुनुहुन्छ भनेर हामीहरू जान्न सक्छौँ। प्रियहरू, हामीले हाम्रो जात कहिले पनि मेटाउँदैनौँ। म गरिब भएँ भने पनि म जुन जातको हुँ त्यही जातमा रहन्छु। कुनै एउटा धनी मान्छेलाई भेटेर मलाई यसो 2-4 लाख रुपियाँ पैसा दिनु, म तपाईँको जातमा आउँछु भनेर हामी जाँदैनौँ। उदाहरण दिउँ, हाम्रो देशमा सबैभन्दा धनी मान्छे विनोद चौधरी हुनुहुन्छ। म वाग्ले थरीको मानिस भएँ, म गरिब छु, तर मेरो पिता पुर्खादेखि आएको कुरा विनोद चौधरी सँग गएर चाहिँ 5 लाख रुपियाँ दिनु, 10 लाख दिनु, म त चौधरी नै हुन्छु भनेर म भन्न सक्दिनँ। हामी कोही पनि सक्दैनौँ। हामीले हाम्रो चर्चको कुरा, हाम्रो विश्वासको कुरा, बिलिभर्स इस्टर्न चर्चको के हो, म कुन जातको हुँ, म कोहीमा विश्वास गर्छु, त्यो हामीले थाहा पाउनुपर्छ। हाम्रो जात, हाम्रो आफ्नो जात, चर्चको जात, हाम्रो विश्वासको जात हामीले थाहा पाउनुपर्छ। हामीले कहिले पनि कसैको कुरा सुनेर मेटाउनु हुँदैन। म को हुँ, म के गर्दैछु, हामी को हौँ भनेर हामीलाई थाहा हुनुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। एकजना मानिसले सडकमा ठुलो स्वरमा चाहिँ कराउनु भएछ कि आज हाम्रो राई सरको एकजना छोरी चाहिँ गाडी एक्सिडेन्टमा परेर मरिन् भन्ने एउटा ठुलो आवाज घरको 5 तला माथि बसेको, घाम तापेर बसिरहेको एकजना मानिसले सुनेछ। सुन्ने बित्तिकै त्यो मानिस हतार हतार लिफ्टबाट तल झरेछ। 3 तलामा पुगेपछि लिफ्ट रोकिएछ। लिफ्ट रोकिएपछि राई दाईले सोचेछ, मेरो छोरी त छैन, फेरि म कसरी कुदेँ, जे होस् म तलसम्म जानु पर्यो भनेर फेरि तल झरेछ भुइँमा। झरेपछि उसले थाहा पाएछ, मेरो नाम त राई पनि होइन, म राई दाई पनि होइन। त्यसपछि उसले सोचेछ, जे होस् घटनास्थलमा म पुगेर आउँछु भनेर गएछ। त्यहाँ पुगेपछि उसले थाहा पाएछ मेरो त विवाह पनि भएको छैन भन्ने थाहा पाएपछि छक्क परेछ ऊ आफै। उसको छोरी पनि होइन, विवाह पनि गरेको छैन, ऊ राई पनि होइन, राई दाई पनि होइन। भन्न खोजेको कुरा चाहिँ के हो भने हामी हाम्रो विश्वासमा यसरी नै दौडिरहेका हुन्छौँ। हामीलाई कसले के भन्छ, हामी जो होइनौँ अब त्यो हो कि जस्तो भएर हामी दौडेका हुन्छौँ। म भन्छु, तपाईँले हिँड्ने बाटोलाई थाहा गर्नुहोस्, त्यो बाटोमा जानुहोस् र अरूलाई पनि त्यो बाटो देखाउनुहोस्। तपाईँले आफ्नो विश्वासलाई थाहा गर्नुहोस्, विश्वासमा बाँच्नुहोस् र अरूलाई विश्वासको बारेमा बताउनुहोस् भनेर म यहाँहरूलाई भन्न चाहन्छु। मानिसहरू बिलिभर्स इस्टर्न चर्च परिवर्तन हुँदैछ, परिवर्तन भएर गयो, के भयो के भयो, एउटा हाउगुजी जस्तो भयो भन्छन्। बिलिभर्स इस्टर्न चर्च कहिल्यै परिवर्तन हुँदैन। बिलिभर्स इस्टर्न चर्च अझ असल हुन्छ र अझ सत्यलाई पछ्याउँदै अघि अघि बढिरहेको हुन्छ। वास्तवमा चर्चको सुरुवात मानिसहरूले गरेको होइन नि, मानिसहरूले चर्चको सुरुवात गरेको हो र अनि यस्तो भएर उस्तो भयो भन्नु। चर्चको सुरुवात प्रभु येशू आफैले गर्नुभएको हो। येशू प्रभुले मत्ती 16:18 पदमा भन्नुभएको छ पत्रुसलाई, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू सबै बन्द भएर जानेछन्, त्यसमाथि नरकका ढोकाहरू विजय हुने छैनन् भनेर भन्नुभयो। येशू प्रभुले भन्नुभयो, पत्रुस म तिमीबाट चट्टानमाथिको मण्डली स्थापित गर्नेछु भनेर। याद गर्नुहोस्, चर्च कस्तो हुनुपर्छ, चर्चमा आराधना कसरी हुनुपर्छ, चर्चमा सेवा सङ्गति कसरी हुनुपर्छ, भेटी दान दशांश कसरी दिनुपर्छ, किन दिनुपर्छ भनेर हामी मध्ये कसले हामी भन्न सक्छौँ? कसले हामीले पालन गरेका छौँ यसरी? यसको सही उत्तर हुन्छ जसले येशूसँग सँगसँगै सङ्गति गरेको छ, येशूको वचनलाई ठिक प्रकारले पढेको छ, येशूको वचनलाई ठिक प्रकारले पालना गरेको छ, उसले भन्न सक्छ। प्रियहरू, हामीले यसो गरेका छौँ, हाम्रो सङ्गति सधैँ सँगसँगै छ प्रभुसँग, प्रभुको वचनलाई हामीले ठिक प्रकारले अध्ययन गरेर पालना गरेका छौँ। येशू सँगसँगै सङ्गति गर्ने मानिसहरू त को थिए भन्दा परापूर्वकालमा प्रेरितहरू मात्र थिए। अब तपाईँलाई परमेश्वरको वचन पढ्दा थाहा हुनुपर्छ, हाम्रो चर्च पवित्र चर्च, प्रेरितीय चर्च हो। सुरुमा चर्चको स्थापना प्रभु येशूले गर्नुभयो, त्यसपछि प्रेरितहरूले गरे। अहिले हामीले त्यही शिक्षालाई अँगालेर यसो पो गरेको रहेछ, अब हामी यसै गरेर जाउँ भनेर अगाडि बढिरहेका मात्रै छौँ। वास्तवमा मानिसहरूको हेर्ने तरिका र बुझ्ने परमेश्वरको वचनको बुझाइको एउटा कमजोरी उहाँहरूसँग हुनसक्छ होला, तर त्यसलाई पनि ठुलो कुरा नल्याउँ। तर हामीले हामीलाई चाहिँ हेर्नु राम्रो हुन्छ। तपाईँलाई थाहा हुनुपर्छ कि चर्चहरूमा प्रार्थना गर्दा, आराधना गर्दा कति ठाउँहरूमा तपाईँ धेरै चर्चहरू डुल्नु भएको छ भने तपाईँलाई थाहा छ कोही मान्छेहरू चर्चमा प्रार्थना गर्दाखेरि रुन्छन्। कति चर्चहरूमा तपाईँ प्रार्थना र आराधना गर्दा हेर्नुभयो, जानुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ हाँस्छन् मात्रै। कति चर्चहरूमा विश्वासीहरू मोजमजा मात्र गर्छन्, आफूलाई मन परेका कुराहरू गर्छन्। वास्तवमा पवित्र बाइबलको वचनमा यस्तो लेखिएको काहीँ पनि छैन। भन्न खोजेको हाम्रो चर्चले गर्दै गरेको जस्तो प्रार्थना, आराधना र सेवा सङ्गति गर्ने बारेमा चाहिँ लेखिएको छ, प्रेरितहरूले सिकाएको पनि छ। येशू प्रभुले पनि पत्रुसलाई भन्नुभयो, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली चाहिँ यस चट्टानमाथि म के गर्नेछु, स्थापना गर्नेछु, नरकका ढोकाहरू त्यसमाथि विजयी हुन सक्दैनन्। प्रिय येशूले उहाँको चर्च मण्डली पत्रुसद्वारा स्थापना गर्नुभएको छ। हामी हाम्रो विश्वासमा, चर्चको इतिहासमा परिपक्व भएर बस्नुपर्छ, बन्नुपर्छ। हामीले हाम्रो चर्चलाई बुझ्नुपर्छ। पत्रुसद्वारा उहाँले स्थापना गर्नुभयो। पत्रुस को थिए भन्दाखेरि पत्रुस उनका चेला थिए। हामीले हाम्रो चर्चलाई बुझेनौँ भने हामी अयोग्य ठहरिन्छौँ। हाम्रो अयोग्यताले अनास्था बढाउँछ, अनास्थाले अराजकता ल्याउँछ, अराजकताले अविश्वासमा लान्छ, अविश्वासले आतङ्क र अन्धकारमा लगेर जान्छ। यसो भएको हुनाले तपाईँ र तपाईँको परिवारसँग भएको सम्पूर्ण थोक तपाईँको मात्र होइन, हामीसँग भएको सम्पूर्ण थोक हाम्रो मात्र होइन, परमेश्वरको भाग पनि हो, यहाँ परमेश्वरको भाग पनि छ भन्ने जानेर प्रेरित शिक्षा, परमेश्वरको पवित्र वचनलाई फलो गरेर, पालना गरेर, परमेश्वरको भागलाई छुट्याएर म अगाडि बढ्नुपर्छ। हामीहरू त्यसरी बढ्दैछौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँले गाडी चलाउन जान्नुहुन्छ। गाडी चलाउन जान्नु महत्त्वपूर्ण कुरा होइन है, तपाईँले याद गर्नुहोस्। तपाईँ बाइक चलाउन जान्नुहुन्छ, बाइक चलाउन जान्नु महत्त्वपूर्ण कुरा होइन, तर तपाईँ त्यो बाइकलाई सही प्रकारले बाटोमा चलाउन सक्नुहुन्छ कि हुन्न, सही प्रकारले त्यो बाइकलाई लिएर जान सक्नुहुन्छ कि हुन्न, त्यो गाडीलाई, त्यो कारलाई लिएर जान सक्नुहुन्छ कि हुन्न, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। कुनै कुराको बारेमा जान्नु एउटा कुरा हो, जानेको कुरालाई ठिक प्रकारले गरेर लानु अर्को कुरा हो। तपाईँले विश्वास गर्नु एउटा कुरा हो, तर त्यो विश्वासलाई तपाईँले बचाइराखेर त्यो विश्वास अनुसारको जीवन जिउनु परमेश्वरको राज्यमा अर्कै कुरा हो प्रियहरू। यसरी तपाईँ र मैले परमेश्वरको वचनलाई बुझ्नुपर्छ। चर्च भनेको के हो भनेर चाहिँ कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? साँचो चर्चका के के गुणहरू हुन्छन्? तपाईँ मत्तीको किताब 28:19-20 पदमा पढ्नुहोस् र हेर्नुहोस् र त्यहीँ भएको कुरा भनिदिनुहोस् भन्छु। विशेष गरेर 20 पद तपाईँ हेर्नुहोस्। त्यो 20 पदमा हामी सबैले जान्नुपर्छ त्यो पद चाहिँ, किनभने यो वचन येशूले चेलाहरूलाई लेखेर दिएको थिएन त्यो बेलामा। वास्तवमा प्रेरितहरूले जे सुने प्रभु येशूबाट, जे देखे प्रभु येशूसँग काम गर्दा, जे गर्नुभयो प्रभु येशूले र उनले गरे, त्योभन्दा धेरै कसैले भन्न र सिकाउन सक्दै सक्दैन। यदि गर्छु भन्छ भने उसले धेरै झुटा कुरा बोल्न सक्छ। साँचो र सत्य शिक्षा येशूका चेलाहरू बाहेक अरू कसैले दिन कहिले पनि सक्दैन। यो कुरा त म दाबीका साथ भन्न सक्छु। चेलाहरूले सिकाएको शिक्षामा हिँड्ने चर्चलाई नै अर्थोडक्स चर्च भनिन्छ। अर्थोडक्सको शब्दको अर्थ चाहिँ सिधा हिँड्नु, शुद्ध हुनु, पवित्र हुनु र मिसावट नभएको थोक अथवा वस्तु हुनु अथवा व्यक्ति हुनु भन्ने हुन्छ। अझै अर्को भाषामा भन्नु पर्यो भने तपाईँ यता इलामतिरको यात्रा गर्नुहुन्छ भने इलामको फिकल भन्ने ठाउँमा धेरै प्रकारको चियाहरू पाउँछ। इलाम अब चिया बगानले आफै भरिएको ठाउँ हो, चिया बगान पाउँछ। त्यो चियाहरू त्यहाँ बेच्न राखेको हुन्छ, green tea, leaf tea, black tea, थुप्रै टीहरू हुन्छ। अब मलाई सबैको नाम आएन, तर त्यहाँ चाहिँ अर्थोडक्स टी पनि हुँदो रहेछ। अनि मैले एकचोटि त्यहाँ अर्थोडक्स टी किनेँ, तर मलाई यो अर्थोडक्स चर्चको, हाम्रो चर्चको बारेमा, अर्थोडक्सको बारेमा केही कुराहरू भइराखेको म अगुवाहरूबाट सुन्दै थिएँ। अनि त्यहाँ पनि फेरि अर्थोडक्स टी भेटेँ, अनि मैले किनेँ। किनेपछि त्यसको अर्थ मलाई उति धेरै थाहा भएन। अनि मैले गएर त्यो चिया बेच्ने दाइलाई सोधेँ, दाइ यो अर्थोडक्स टी भनेको यसको खास अर्थ के हो? जस्ताको तस्तै, यो चाहिँ कुनै पनि एउटा परिमार्जन नगरेको, कुनै केमिकल नहालेको, कुनै मिसावट नभएको, यसलाई ठिक प्रकारले यसमा चाहिँ कुनै किसिमको विषहरू, यहाँ कुनै पनि कुराहरू चाहिँ रासायनिक कुराहरू नहालेको यो चिया हो, यसलाई अर्थोडक्स भन्छ, जस्ताको तस्तै। अनि मलाई मेरो चर्चले भन्दै गरेको कुरा पनि मन पर्यो। अनि मैले यहाँ भन्छु नि, सिधा, शुद्ध, पवित्र र मिसावट नभएको। मैले भनेको वचनलाई नाइसिया विश्वासको सारले पनि पुष्टि गर्दछ। तपाईँले नाइसिया विश्वासको सारलाई हेर्नुहुन्छ भने सत्य र साँचो चर्च हजारौँ र लाखौँवटा हुँदैनन् नि, एउटा मात्र त हुन्छ सत्य कुरा, साँचो कुरा भनेको। यो कुराको पुष्टि नाइसिया विश्वासको सार तपाईँले राम्ररी पढ्नुभयो भने देख्नुहुन्छ र त्यो नाइसिया विश्वासको सारले मैले भन्दै गरेको कुरालाई पुष्टि गर्छ। वचनले हाम्रा प्रभु येशू ख्रीष्टलाई दुल्हा र चर्च परिवारलाई हामीहरूलाई दुल्है भनेको छ। तपाईँ विचार गर्नुहोस्, येशू प्रभुका कतिजना पत्नीहरू होलान्? संसारमा साँचो प्रकारले विश्वास गर्ने मानिसहरू जति छन् त्यति नै। तपाईँलाई थाहा होस्, सबै महिलाहरू समान हुन्छन्, तर सबै श्रीमती समान हुँदैनन्। अब्राहमकी खास पत्नी सारा हुन्। साराको छोरा इसाकले मात्र अधिकार पायो। हागार अब्राहमकी उपपत्नी थिइन्। इस्माइलले इसाकले जस्तै अधिकार पाएनन्। सबै चर्चहरू येशू प्रभुका दुलही हुन् भनेर तपाईँ हिँड्दै हुनुहुन्छ भने म तपाईँलाई भन्छु, हुन सक्दैनन्। खास येशू प्रभुले सुरु गरेको प्रेरितहरूको शिक्षामा हिँडेको अडिएको चर्च मात्र उहाँको दुलही हुन सक्दछ। कति चर्चका अगुवाहरूले यसरी सिकाउँछन्, येशू प्रभुलाई विश्वास गरेपछि स्वर्ग जान्छौँ। म भन्छु, विश्वास गर्दैमा स्वर्ग जाइँदैन। विश्वास गरेको मानिस उसको विश्वासमा कसरी जिउँछ त्यो आधारमा मात्र स्वर्ग जाने र नजाने कुराहरू हुन्छ। यसमा येशू प्रभु आफैले पनि भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा जाने छैनन् भनेर, मत्ती 21 7:21तिर। प्रियहरू, चर्चलाई वचनमा येशू प्रभुको शरीरसँग तुलना गरेको छ। शरीर देखिन्छ, दुलही पनि देखिन्छन्। जब हामी सबैजना एकसाथ सङ्गतिमा भेला हुन्छौँ, यो चाहिँ चर्च हो। अर्थोडक्स चर्चले प्रेरितहरूले गरेको कुरा, जे सिकाएका थिए त्यो सिकाएको कुरा, जे देखेका थिए त्यो देखाएको कुरा उनीहरूले गरे। अनि प्रेरितहरूले प्रभुले जे जे गर्नुभयो त्यही त्यही गरे, अनि हामीले पनि त्यही त्यही मात्रै गर्दछौँ। ओरिजिनल चर्च, शुद्ध चर्च, पवित्र चर्च चाहिँ 100वटा हुँदैन, एउटा मात्र हुन्छ। डुप्लिकेट कुराहरू कुनै पनि एउटा ओरिजिनल कुरा आइसकेपछि त्यसको डुप्लिकेट कुराहरू हजारौँवटा आउँदछ, हजारौँवटा बनाउँदछन् मानिसहरूले। तपाईँलाई थाहा हुनुपर्ने हो, 1000 एडीसम्म संसारमा एउटा मात्र चर्च थियो। 12,000 एडीदेखि पछाडि 1205 हुँदै हुँदै मानिसहरूले धेरै चर्चहरू बनाएको इतिहास छ। तपाईँले पढ्न पाउनुहुन्छ त मैले भनेको कुरा। चर्चलाई मानिसले बनाउन सक्दैन, किनभने सुरुमा चर्च येशू प्रभुले नै बनाउनु भएको हामी देख्छौँ। हामीहरू त्यही चर्चका सदस्यहरू हौँ। तपाईँ र मैले त नदेखिने कुरालाई देखिने मात्र बनाएका हौँ। चर्चको सुरु त येशू प्रभुले नै गर्नुभएको हो, आजभन्दा 2021 वर्ष अगाडि। हामीले चर्च सुरु गर्न सक्दैनौँ। चर्चमा सङ्गति गर्दै उहाँको आज्ञा पालन गर्न सक्छौँ। दोस्रो थेसलोनिकाको किताब 5:2-15 पावलले भनेका छन्, यसकारण भाइ हो, डरिला भएर खडा हो र चाहे मुखको तिमीहरूको वचनले होस्, चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख।
भनेर यहाँ लेखिएको छ। ओरिजिनल चर्चले प्रभु भोजलाई विशेष मान्यता दिन्छ। कति चर्चहरूले प्रभु भोज भनेको एउटा साङ्केतिक संस्कार हो, एउटा रहस्य मात्र हो भन्छन्, तर हाम्रो चर्चले प्रभु भोजलाई गम्भीर रहस्यको रूपमा मान्दछ। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले कुनै पुरुष र स्त्रीलाई सँगै देख्दा कसरी पत्ता लगाउनुहुन्छ? यिनीहरू श्रीमान र श्रीमती हुन् कि होइनन् भनेर कसरी तपाईँ चिन्न सक्नुहुन्छ? के सङ्केत हुन्छ उनीहरूको? कसरी थाहा पाउनुहुन्छ? हामीले सहजै थाहा पाउँछौँ नि उनीहरू श्रीमान हुन् कि होइनन् भनेर। यसरी थाहा पाउँछौँ, उनीहरूले उनीहरूको हेराइबाट, बोलीचालीबाट, चालचलनबाट, उठाइ बसाइबाट हामी थाहा पाउँछौँ। हामीले हाम्रो चर्चको विश्वासी उहाँ हो कि होइन भनेर पनि यसरी नै थाहा पाउन सक्छौँ। हाम्रो सङ्गति गर्ने तरिकाबाट, लिटर्जीबाट, क्रुसको सङ्केतबाट हामीले हाम्रो चर्चको विश्वासी हो भनेर पढै चिनिहाल्छौँ। हामी हाम्रो चर्चमा एक्ला एक्लै हिँड्दैनौँ, हिँड्नु पनि हुँदैन। सँगसँगै एकतामा सङ्गति गर्नुपर्दछ। र दुलहा र दुलही पनि तपाईँले याद गर्नुहोला, कहिले पनि एक्ला एक्लै हिँड्दैन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँलाई कसैले कुट्यो भने कहाँ दुख्छ? हामीले त्यो सहजै बुझ्न सक्छौँ, हाम्रो सारा शरीरमा नै दुख्छ नि, होइन र? चर्च ख्रिस्टको शरीर हो। हाम्रो चर्चको बारेमा कसैले धावा बोल्दैछ भनेदेखि तपाईँ र म चुप लागेर हिँड्नु हुँदैन, सठिक उत्तर दिनुपर्छ, हामीलाई दुख्नुपर्छ। चर्च भनेको येशू प्रभुको सिङ्गो शरीर हो। हाम्रो विश्वास एउटै छ, हाम्रो बप्तिस्मा एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ, हाम्रो परमेश्वर पनि एउटै हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दा हाम्रो चर्चलाई हामीले चिन्नुपर्छ। हामी लिटर्जी चलाउँछौँ। यो लिटर्जी बिलिभर्स इस्टर्न चर्चले बनाएर आजको भोलि ल्याएको होइन, यो नयाँ नयाँ भन्दै हामी हिँडेका छौँ। लिटर्जी प्रेरितहरूले बनाएको थियो पहिलो शताब्दीतिरै। बिलिभर्स इस्टर्न चर्चमा त सुरुमा येशू प्रभुले सेवा सङ्गति गरेको चर्च, त्यसपछि चेलाहरूले सुरु गरेको चर्चलाई पछ्याएको मात्र हो बिलिभर्स इस्टर्न चर्चले। हामीले त चेलाहरूले गरेको, चेलाहरूले सिकाएको, चेलाहरूले देखाएका, चेलाहरूले भनेका कुरा मात्र त मानेको हो। ओरिजिनल सुन दुईवटा हुँदैन प्रियहरू, हजारवटा पनि हुँदैन, एउटा मात्र हुन्छ। हामीले हाम्रो चर्चमा कसैले बप्तिस्मा लिन चाहन्छन् भने बप्तिस्मा लिन पाउँछन्, सेवा गर्न पाउँछन्, सेवा गर्न आउन सक्छन्। सबैले सबैलाई हामीले एकले अर्कालाई सम्झाएर बुझाएर सत्य कुरामा अगाडि बढाउनको लागि हामीले सहायता गरौँ। म अन्तमा तपाईँसँग केही कुराहरू भनेर यहाँबाट बिदा हुन चाहन्छु। पावलले भनेका छन्, मेरो अनुकरण गर्ने हो, पहिलो कोरिन्थी 11:1-3 जसरी म ख्रिस्टको अनुकरण गर्दछु। मानिसहरूसँग सम्बन्ध राखौँ प्रियहरू, अरूको अगाडि नमुना बनाऔँ, अरूसँग सम्बन्धमा बसौँ। तर यसको मतलब अरूले जे गर्छन् त्यतै कुद्नुपर्छ भन्नेको चाहिँ होइन। तपाईँ चर्चलाई बढाउन चाहनुहुन्छ, चर्चको वृद्धि गर्न चाहनुहुन्छ, सत्य चर्चमा हिँड्न चाहनुहुन्छ भने मानिसहरूसँग सम्बन्ध राख्नुहोस्, मानिसहरूको अगाडि नमुना बन्नुहोस्। पावल भन्छन्, मेरो अनुकरण गर्ने हौ जसरी म ख्रिस्टको अनुकरण गर्छु। चर्चको बारेमा थोरै जानकारी लिउँ है। लेबीको किताब तपाईँले 19:32 हेर्नुभयो भने चर्चभित्र त बुढापाकाहरूको सम्मानमा उठेर वृद्ध मानिसहरूको आदर गर भन्छ। हामीहरू चर्चभित्र साँच्चै विश्वासीहरू बस्दाखेरि, अगुवा आउँदाखेरि, बुजुर्ग व्यक्तिहरू आउँदाखेरि हामीहरू जुरुक्क उठ्नुपर्छ, बसिरहनु हुँदैन, लेखेको छ नि। तर हामी त्यसो त गरेका छैनौँ। तिमीहरूले परमेश्वरको भय मान, म परमप्रभु हुँ भनेर परमप्रभुले भन्नुहुन्छ लेबी 19:32। चर्चमा विश्वासीहरू बस्नुभएको छ, त्यही समयमा फादर आउनुभयो भने सबै विश्वासीहरू उठेर आदर जनाउनुपर्छ। तपाईँ स्कुलमा पढ्दा सर आउँदाखेरि कक्षा कोठामा उठ्नुहुन्थ्यो कि उठ्नुहुन्न थियो? उठ्नुहुन्थ्यो भने त्यसरी नै चर्चको फादर आउँदा पनि तपाईँ उठ्नु राम्रो हुन्छ। चर्चमा चर्चका विश्वासीहरू बोल्दा त्यहाँको अगुवासँग, फादरसँग, बिसपसँग अनुमति लिएर मागेर मात्र बोल्नुपर्छ। अझै म भन्न चाहन्छु, फादरकै श्रीमतीले, फादरकै छोराछोरीले पनि बोल्नु पर्यो भने फादरसँग अनुमति लिएर मात्र बोल्नुपर्छ। यो सबै कुरा सुन्दा सामान्य जस्तो लाग्छ, तर यो सबै कुराले हाम्रो परमेश्वरलाई आदर दिँदछ, हामीलाई सभ्य बनाउँदछ अनि हामीलाई आदरणीय बनाउँदछ। परमेश्वरले यस पवित्र वचनमा यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह, बारक मोर।